अब आज डे 7 को क्लास है। डे 7 भनेको सातौँ दिनको क्लास हो। यसमा हामीले हिजोको क्लासमा भर्बकै बारेमा पढाएको थियौँ। भर्ब भनेको के हो? क्रियापद भन्ने तपाईँले बुझिहाल्नुभयो। कुनै एक्सन, कुनै पनि हामीले त्यहाँ कुनै पनि शारीरिक श्रम गरेर अथवा शारीरिक श्रम देखिन्छ भने चाहिँ हामीले त्यसलाई अब भर्ब भनेर भनेका थियौँ है। भर्बहरू धेरै प्रकारका हुन्छन्। स्टेटिभ भर्ब्स हुन्छ, अर्को के हुन्छ त एक्सन भर्बहरू हुन्छ भनेर हामीले भनेको थियौँ। सो हिजोको क्लास हेर्न छुटाउनु भएको छ भने त्यो क्लास गरेर हेर्नु होला। आजको डे 7 है, अथवा जिरोबाट इङ्ग्लिस सिक्दै गर्दाखेरि आजको हाम्रो डे 7 हो। 1 2 3 4 5 6 सम्मको भिडियो हेर्न छुटाउनु भएको छ भने युट्युबमा सजिलो इङ्ग्लिस सर्च गरेर तपाईँले एकदमै बेसिक लेभलबाटका क्लासहरू हेर्नु होला सजिलो इङ्ग्लिस सर्च गरेर। अब आज पनि हामी यही भर्बकै बारेमा चाहिँ कुरा गर्दैछौँ। सबैभन्दा सुरुमा मैले आज केही भर्बहरू लेखेको छु है। त भर्ब भनेको चाहिँ के रहेछ त भन्दाखेरि सबैभन्दा सुरुमा हामीले चाहिँ के बुझ्यौँ त भनेको भर्ब भन्दाखेरि चाहिँ क्रिया होइन। क्रिया मैले माथि पनि लेखेको छु। क्रिया भनेको के हो त भन्दाखेरि काम है। काम भन्ने बुझ्ने तपाईँले, जस्तै काम, यसले कुनै पनि कामको बारेमा जनाउँछ। जस्तै अहिले कुनै मैले के काम गरिरहेको छु भन्दाखेरि I'm teaching right now, अहिले म पढाइरहेको छु। के काम हुँदैछ त? पढाउने काम हुँदैछ। सो भर्ब मिन्स क्रिया, क्रिया मिन्स के हुन्छ त? काम भन्ने कुराहरू बुझ्नु पर्यो। सो भर्बका पाँचवटा फर्महरू हुन्छन् भनेर मैले भनेको थिएँ। भर्बको कतिवटा फर्म हुने रहेछ भन्दाखेरि भर्बको चाहिँ पाँचवटा फर्महरू हुन्छन्। पाँचवटा फर्ममा हामीले चाहिँ यसरी verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 गर्दै पढ्छौँ है। भर्ब भनेकै तपाईँहरूले काम रहेछ भन्ने कुराहरू त बुझिहाल्नुभयो। अब यसका भर्बको पाँचवटा रूप हुँदो रहेछन्, 1 2 3 4 र 5 होइन। बेस भर्ब हुन्छ, पास्ट पार्टिसिपल हुन्छ, प्रेजेन्ट पार्टिसिपल हुन्छ है, आइएनजी फर्म हुन्छ र अरू के हुन्छ त भर्ब 5 हुन्छ। यो कुराहरू बुझ्नुपर्ने हुन्छ। अब मैले यहाँ केही भर्बहरू लेखेको छु, हेर्नुहोस्। व्हाइट बोर्डमा केही भर्बहरू छ। कम भन्ने छ एउटा, ड्रिङ्क भन्ने छ, इट भन्ने छ, फिड भन्ने छ होइन। सो यिनीहरूको नेपाली नेम भन्ने राख्नुपर्छ जस्तो लाग्दैन, त्यही पनि कम भनेको के हो त? यो आउनु भन्ने हुन्छ होइन। आउनु। अर्को छ ड्रिङ्क भनेको पिउनु हो, इट भनेको खानु र फेड भनेको चाहिँ के हो त? सरी, फिड भनेको के हो त? खुवाउनु भन्ने हो। फिड भनेको के हुन्छ त? खुवाउनु भन्ने हो। अब यहाँनिर चाहिँ के भन्ने हो भन्दाखेरि भर्बको पाँचवटा फर्म हुँदो रहेछ। जस्तै मैले चाहिँ म आउँछु भन्दाखेरि तपाईँहरूले एउटा भर्ब युज गर्नुहुन्छ, म आएँ भन्दा तपाईँहरूले अर्को भर्ब युज गर्नुहुन्छ, म आएको छु भन्दा अर्को युज गर्नुहुन्छ र म आउँदैछु भन्दा अर्को, र म आउँछु अथवा कुनै पनि व्यक्ति चाहिँ आउँछ, आउँछ भनेर भन्नु पर्यो भने चाहिँ हामीले भर्ब 5 को युज गर्छौँ। यहाँनिर मैले तपाईँहरूलाई के बताउन खोजेको भन्दाखेरि मेन कुरा हामीले बुझ्ने भनेको भर्ब भनेको क्रिया हो, क्रिया भनेको काम रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो। र भर्बको पाँचवटा फर्म हुँदो रहेछ, 1 2 3 4 5। अब यो 5वटा फर्मले चाहिँ के के बुझाउँछ त भन्दाखेरि यिनीहरूले चाहिँ भर्बको टेन्स देखाउने हुन्छ, टेन्सहरू, समय देखाउँछ, एस्पेक्टहरू देखाउँछ, पक्षहरू देखाउँछ। जस्तै अब यो भर्ब 1मा जस्तै मैले यहाँ त एक्जाम्पलको लागि तपाईँहरूलाई मैले एउटा भर्ब लेख्छु। अब यहाँ हेर्नुहोस्, अब यहाँनिर सबैभन्दा सुरुमा मैले एउटा कम भन्ने भर्ब लेखेँ। कम भनेको एउटा भर्ब हो। जति पनि नेपालीमा अन्तिममा नु लागेका वर्डहरू छन् यी सबै भर्बहरू हुन्, क्रियापदहरू हुन्। क्रिया भनेकै काम हो। अब यो कम भनेको के भयो त? स्वतः भर्ब 1 भयो है। अब यसको भर्ब 2 हुन्छ है, यसको भर्ब 2 हुन्छ केम भन्ने हुन्छ है, केम। अब यो यहाँनिर चाहिँ भर्ब 2 चाहिँ के जनाउँछ त भन्दाखेरि यो पास्ट फर्ममा लेखिन्छ हामीले भर्ब 2। आउँछु भन्दाखेरि, आउँछौँ, आउँछन् भन्दाखेरि हामीले जहिले पनि भर्ब 1 को युज गर्नुपर्छ। कुनै पनि काम चाहिँ भइसक्यो, कुनै पनि काम अहिले वर्तमान कालमा हुन्छ भने हामीले भर्ब 1 र भर्ब 5 को युज गर्छौँ भने त्यो काम चाहिँ पास्टमा भइसक्यो, भयो अथवा पुरा भइसक्यो भने चाहिँ जहिले पनि हामीले भर्ब 2 को युज गर्छौँ। जस्तै एक्जाम्पलमा बुझाउनको लागि तपाईँहरूलाई लेख्छु। जस्तै म आउँछु भने है, मैले यदि म आउँछु भनेर भन्छु भने त्यति बेला हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि नर्मल्ली I कम भन्छौँ होइन। I कम भनेको म आउँछु। तर अब यही त भर्बलाई तपाईँले म आए पनि त भन्नु पर्यो नि त होइन। म आएँ भन्दा चाहिँ कुन भर्ब युज गर्ने त भन्दाखेरि जहिले पनि कुनै पनि काम बितिसकेको छ, पुरा भइसकेको छ भने चाहिँ हामीले भर्ब 2 युज गर्छौँ। सो कमको भर्ब 2 के हुन्छ त? केम, I came, म आएँ। ऊ आयो भन्दाखेरि he came, उनीहरू आए भन्दाखेरि they came भन्ने हुन्छ। सो भर्बको फर्महरूले चाहिँ के बुझाउँछ त भन्दाखेरि भर्बको फर्महरूले जहिले पनि त्यसको काल देखाउँछ अथवा समय देखाउँछ है। त्यति बेला हामीले त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। अर्को हुन्छ भर्ब 3 है। भर्ब 3 हुन्छ। भर्ब 3मा पनि के हुन्छ त? अब यो भर्ब 3ले पनि समय नै देखाउने हो। Come, come, came, come. Verb 3को meaning चाहिँ अब एको, एका, एकी भन्ने हुन्छ है। एको, एका, एकी, जस्तै आएको, आएका, आएकी भन्ने हुन्छ। यो चाहिँ पास्टमा पनि हुन्छ, प्रेजेन्टमा पनि हुन्छ। र अर्को हुन्छ भर्ब 4 भन्ने हुन्छ। भर्ब 4मा चाहिँ जहिले पनि आइएनजी, यो भर्ब 1 को पछाडि आइएनजी लागेको हुन्छ। ई छ भने ईलाई चाहिँ हटाउनुपर्छ। अब ईलाई हटाएर कमिङ होइन, कमिङ भन्ने हुन्छ, आइएनजी थपियो है।
Verb 1, verb 2, verb 3 अनि भर्ब 4 बनाउन चाहिँ जहिले पनि हामीले भर्ब 1 को अन्तिममा आइएनजी थपिदिने, इलाई, ई छ भने इलाई हटाएर। र भर्ब 5 बनाउँदाखेरि चाहिँ हामीले जहिले पनि यो भर्ब 1 को अन्तिममा एस थपिदिने है, COMES, comes हुन्छ, आउँछ। सो यहाँ मैले भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ भर्बका पाँचवटा फर्महरू हुँदो रहेछन्, पाँचवटा रूपहरू हुँदो रहेछन्। एउटा भर्बले चाहिँ अब जस्तै म खान्छु भन्दाखेरि I eat भयो होइन, I eat भयो, तर मैले खाएँ भन्नु पर्यो भन्दा त्यो त अब भर्ब त हो, एउटा काम त भयो, के काम भयो त, खाने काम त पुरा भइसक्यो। त्यति बेला चाहिँ त्यो कुरा चाहिँ तपाईँले पास्टमा राखेर भर्ब टू राखेर बोल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा भर्ब जान्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। अर्को छ ड्रिङ्क भन्ने छ होइन, ड्रिङ्क भनेको पिउनु। म पानी पिउँछु भन्दा I drink water भन्नुहुन्छ तपाईँले होइन, म पानी पिउँछु भन्दा I drink water भन्नुहुन्छ। तर मैले पानी पिएँ भनेर भन्नु पर्यो, त्यो पिउने काम चाहिँ के काम भयो त, पिउने काम, त्यो पिउने काम चाहिँ पुरा भइसक्यो भने चाहिँ त्यति बेला तपाईँले यो भर्ब टूको युज गरेर भन्नुपर्ने हुन्छ, I drink water, मैले पानी पिएँ होइन। अर्को छ फिड। फिड भनेको खुवाउनु है। I feed my baby, म मेरो बेबीलाई खुवाउँछु भनेर भन्दाखेरि I feed my baby भयो। तर मैले मेरो बेबीलाई खुवाएँ भनेर भन्नु पर्यो, काम चाहिँ त्यो खुवाउने काम चाहिँ भइसक्यो भनेर भन्नु पर्यो भने त्यति बेला त भर्ब टूको युज गर्नु पर्यो। सो अरू भर्ब पनि यसरी नै हुन्छ। अब एकको एकाएकी जस्तै अब यसमा चाहिँ कम, जस्तै कम भनेको आउनु, केम भनेको आयो, कम, अनि फेरि यसको भर्ब थ्री कम आएको आएको आएकै हुन्छ। अब कुनै पनि काम भइरहेको छ भने अथवा त्यो काम चाहिँ पुरा भएको छैन भने भर्ब फोरको युज गरिन्छ। जस्तै I am teaching होइन, राइट now अहिले म पढाइरहेको छु, के काम हुँदैछ, पढाउने काम भइरहेछ। कुनै पनि काम कम्प्लिट भएको छैन भने हामीले त्यो काम जारी भइरहेछ भने अर्कै भर्बको युज गर्छौँ, त्यो काम पुरा भइसक्यो भने अर्कै केही भर्बको युज गर्छौँ। सो पाँचवटा भर्बको फर्म हुन्छ, 1 2 3 4 5 है। यी पाँचवटैले के बुझाउँछ भन्दाखेरि कुनै काम गर्छु भन्दा एउटा हुन्छ, त्यही काम गरेँ भन्दा अर्को भर्ब युज हुन्छ, गरेको छु भन्दा अर्को हुन्छ, गर्दैछु भन्दा अर्को भर्ब हुन्छ र गर्छ गर्छ भन्नु पर्यो भने भर्ब फाइभको युज हुन्छ। यो कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। त्यही भएर मैले यहाँ एक्जाम्पल लेखेको छु, अझै एउटा एक्जाम्पल लेखेर हेरौँ, यहाँ हेर्नुहोस्। त्यस कारणले गर्दा भर्ब कति इम्पोर्टेन्ट रह भन्ने कुराहरू हामीले यहाँबाट बुझिहालिन्छ। भर्ब जान्नुभयो भने इङ्ग्लिस सिक्न धेरै सजिलो हुन्छ। जस्तै यहाँ ड्रिङ्क भन्ने एउटा भर्ब छ, यसलाई युज गरौँ। उसले पानी पियो, उसले पानी पिउछ है, उसले पानी पिउछ। अब उसले पानी पिउछ भन्दाखेरि हामीले यहाँ भर्ब थाहा पाउनु पर्ने हुन्छ है। सबैभन्दा सुरुमा सब्जेक्ट छ, सब्जेक्ट उसले भनेको ही अथवा सी होइन, ही। अब हामीले भर्बको युज गर्ने, अब यहाँनिर कुन भर्ब युज गर्ने त, 1 2 3 4 5 मा के लगाउने त पिउँछ भन्दाखेरि, त्यही भएर हामीले भर्ब जानेको हुनुपर्छ होइन। अब 1 लगाइदिने कि 2 लगाइदिने कि 3 लगाइदिने कि 4 लगाइदिने कि 5 लगाइदिने त, त्यस कारणले गर्दा भर्ब चाहिँ हामीले थाहा हुनुपर्छ कति बेला कुन भर्ब युज गर्ने भन्दा। अब यहाँनिर हामीले यहाँ थर्ड पर्सन सिङ्गुलर छ भने जहिले पनि हामीले भर्ब 5 लगाउनु पर्ने हुन्छ है। अब यहाँनिर he drinks, ऊ पिउँछ, के पिउँछ त, पानी, वाटर। अब यति बेला चाहिँ भर्ब 5 लाग्यो है। यो कुराहरू पछि हामी सिकिहाल्छौँ। तर उसले पानी पियो भनेको थियो, पिउने काम चाहिँ भइसकेको थियो भने हामीले भर्ब टूको युज गर्नुपर्छ त्यति बेला चाहिँ। अब ड्रिङ्कको भर्ब टू के हुन्छ त, ड्रिङ्क हुन्छ, ड्रिङ्क। त्यस कारणले गर्दा हामीले भर्ब किन पढ्नु पर्दो रहेछ त भन्दाखेरि कुनै भर्ब भनेको त काम हो, जस्तै खोल्नुलाई ओपन भनिन्छ, तर खोले भन्दा के भन्ने त, त्यो पनि भर्ब त जान्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि we need to study about verbs, हामीले भर्बको बारेमा पढ्नुपर्ने हुन्छ। त्यही भएर मैले तपाईँलाई हाम्रो वाट्सएप च्यानलमा जो जो जोडिनु भएको छ उहाँहरूलाई मैले 200वटा बेसिक भर्बहरू चाहिँ प्रोभाइड गर्दैछु। So if you haven't followed us yes, हामीलाई यदि अहिलेसम्म पनि फलो गर्नु भएको छैन भने वाट्सएप च्यानलमा सबैजनाले छिटो गएर वाट्सएप च्यानललाई फलो गरिहाल्नु होला। सजिलो इङ्ग्लिस विथ सेवक सर भन्ने छ। र युट्युबमा हामीले डे वानदेखिको भिडियोहरू राखेका छौँ, त्यो डे वानदेखिको भिडियोहरू हजुरहरूले गएर हेर्नु होला है। युट्युबमा सजिलो इङ्ग्लिस छ, सबैजनाले गएर हेर्नु होला, मैले पढाएको देखिहाल्नुहुन्छ। र अनलाइन कक्षाको लागि कमेन्ट बक्समा नम्बर छ, जिरोबाट अनलाइन क्लास लिएर सिक्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ है। अब यहाँनिर तपाईँहरूले भर्ब के रहेछ र भर्बको इम्पोर्टेन्ट के रहेछ भन्ने कुराहरू I hope you got it very clearly है, मजाले बुझ्नुभयो होला। अब मैले हजुरहरूलाई चाहिँ आजको क्लासमा यति नै सिकाएँ भर्बको इम्पोर्टेन्स कति रहेछ भन्ने। भोलिबाट म हजुरहरूलाई यसरी अब यो भर्ब भनेको के हो भन्ने बुझाउँदिनँ, verb 1, verb 2, verb 3, verb 4, verb 5 को बारेमा फेरि अलिकति भन्छु र केही भर्बहरू हामी चाहिँ क्लासमा पढ्नेछौँ र अब पिडिएफमा पनि पठाइदिनेछु, तपाईँहरूले हेर्नुहोला। आशा छ भिडियोमा तपाईँहरूले केही बुझ्नुभयो, बुझ्नु भएन भने फेरि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र सजिलोसँग तपाईँहरू इङ्ग्लिस सिक्न चाहनुहुन्छ अनलाइन कक्षा लिएर भने कमेन्ट बक्सको नम्बरमा सम्पर्क गर्नुहोला। छुटेका क्लास डे वानदेखिको छ भने आज त डे 7 हो, त्यो क्लासहरू छुटाउनु भएको छ भने सजिलो इङ्ग्लिस सर्च गरेर फेसबुकमा गएर हेर्नुहोला। सो यतै भन्दै म सेवक पोखरेल पनि भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching, keep watching.